आज चाहिँ हामी सिस्नु खाने भनेर म चाहिँ यहाँ घर छेउमै सिस्नु टिप्नु गएको छु।
Dal mom. Mom, dal, mom, dal.
तिमी चाहिँ सिस्नु नखाने? म चाहिँ यहाँनिर सिस्नु टिप्दैछु। हस् बाजे, भरे आउनु न।
Mom, yeah, mom, mom.
माम खाने? अब यहाँ माम पकाउनु पर्छ ल। आज चाहिँ हामी सिस्नु खाने भनेर म चाहिँ यहाँ घर छेउमै सिस्नु टिप्नु गएको छु।
Dal, mom. Mom, dal, mom, dal.
तिमी चाहिँ सिस्नु नखाने?
Dal, mom.
दाल माम। ऊ चाहिँ
Dal, Jump.
यहीँ बोटेमा केलाउँदै म चाहिँ टिप्नु पर्ने हुन्छ। यस्तो दामी छ सिस्नोहरू चाहिँ हाम्रो घर वरिपरि नै यसरी खाने बेली भइराखेको छ। म चाहिँ यहाँनिर सिस्नो टिप्दैछु। चाहिँ पिठो लाउने बेली हुन लागेको छ। यो चाहिँ हाम्रो मकैको पिठो।
हस् बाजे भरे आउनु न। पर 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 पर।
Mama.
अब चाहिँ हाम्रो सिस्नो चाहिँ साथीहरू।
यहाँ छ मेरो सिस्नु, यहाँ छ पिठे भात।
पिठो लाएको, यहाँ छ भेन्डीको अचार र धनियाँ मिक्स गरेको छ साथीहरू। यहाँ छ कागती, यहाँ छ 4 ढिँडी खोर्सानी अकबरे, यहाँ छ मेरो मुला चाहिँ सलादको रूपमा, अनि यहाँ चाहिँ छ मही, गाईको मही। अनि म चाहिँ खाना खानु लागेको छु साथीहरू। आज चाहिँ म चाहिँ सिस्नो र पिठो भात पकाएर यहाँनिर बाहिर बसेर खाँदैछु साथीहरू घर छेउमा। अनि त्यस पछाडि हजुरहरूलाई सिस्नो र पिठो भात मनपर्छ कि पर्दैन, प्राय सबैलाई मनपर्छ भन्ने हुँदैन यो सिस्नो र पिठो भात चाहिँ। धेरै जस्तोले चाहिँ मन पनि पराउनु हुँदैन, हाम्रै घरमा पनि खानु हुँदैन।
किनकि
अनि पछाडि मलाई चाहिँ फेरि एकदमै मनपर्छ कहिलेकाहीँ खाँदाखेरि।
अनि त्यसपछि
अनि त्यस पछाडि अब दिनै पछि पकाएर खानु चाहिँ अब भ्याइँदैन पनि। अनि त्यस पछाडि मैले चाहिँ घर छेउछाउ नै सिस्नो टिपेर पकाएर, सिस्नोमा चाहिँ केही हाल्नु पर्दैन साथीहरू, खानु लागेको छु।
बनाइवरी
अरूहरू सबैजना भाइहरू चाहिँ काममा जानुभयो, दाजु पनि कता मिटिङ छ अरे जानुभयो। अनि शिवराज त खानु हुँदैन। अनि म चाहिँ खानुलाई चाहिँ यहाँनिर बारीमा बसेर एकदम तयारी गरिसके साथीहरू। मेरो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँ छ, देख्न सक्नुहुन्छ सिस्नो यो चाहिँ। आजभोलिको मही चाहिँ एकदम मिठो हुन्छ, बाक्लो दही जस्तै हुन्छ। बर्खा यही हुँदामा चाहिँ जाडो हुन्छ नि त। अनि मैले चाहिँ खानाहरू एकैचोटि लिएर बाहिर आएको, देख्न सक्नुहुन्छ यत्रो बोटकोमा सिस्नो छ। कागती साथीहरू, सिस्नुसँग कागती चाहिँ यस्तो मिठो हुन्छ। हजुर बाजे, उचालेको छैन, उचालेको छैन,
होइन, दिइहाल्नु नि।
उचालेको छैन भन्छु।
अहिले ल्याइदिनु है।
हस्,
5 मिनट पछाडि।
5 मिनटपछि उचालिदिनु पर्यो नि त। म उचालेपछि फोन गर्छु। आमा, पाँच पाँचको पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? ए हाम्रो लामघरे बाजे कहाँबाट आइपुगिराख्नु भएको छ। पैसा पुरै हजार हजारको गर्नु हुँदैछ। एकछिनमा दिनु न, यहाँ भात खाँदैछु।
पक्रिराख, त्यहाँ निकालिदिइहाल्छु।
अँ एकछिनमै दिनु,
मलाई कुटिहाल्छु नि केटा।
म त्यही आउँछु लु, अहिले भरे त्यही दिनु।
ल यो पैसा पुगेन भने मात्रै छ, पुगेन भने।
बाजे अनि मात्नु भएको छ त, मातेको जस्तो गर्नुभएको? अँ तपाईँहरू चाहिँ त्यहाँ को को हुनुहुन्छ? ए यो रुख भेन्डाको अचार चाहिँ यति मिठो लाग्छ सिस्नुसँग, यति मिठो हुन्छ, हल्का अमिलो अमिलो होइन। लेखको खुर्सानी यति धेरै सानो भयो भने पिरो हुन्छ है।
सिस्नो र भात यति मिठो हुन्छ है। यो चाहिँ दिनैपछि खायो भने त के भन्छ नि, घिउ पनि तितो हुन्छ भने जस्तै बेला मौकामा खायो भने चाहिँ सिस्नो र पिरो भात चाहिँ यति धेरै मिठो हुन्छ है। अनि साथीहरू म चाहिँ यसो बेला मौकामा खानु मन लागिराखेको हुन्छ कि, किनकि मन परेको कारणले। अनि आज नि मैले चाहिँ सिस्नो पिठो बनाएर मेरो एक्लै मुकबाङ हुँदैछ साथीहरू, हुँदैछ भन्दा नि भइसक्यो भनौँ न मुकबाङ मेरो भिडियो। चट्टसँगले साथीभाइहरूसँग खानुको मजा बेग्लै हुन्छ है। अनि त्यस पछाडि परिवारसँग खानुको मजा बेग्लै, अनि एक्लै बसेर खानुको मजा नि एक बेग्लै हुन्छ, आनन्द है। अनि त्यसपछि म चाहिँ आज बाहिर निस्केर चाहिँ खाइदिएको साथीहरू, घरदेखि बाहिर निस्केर घर यता बारीको उमा डिलमा बसेर चाहिँ एक थाल भात दुई बोटका सिस्नो खाएर चाहिँ अब चट्टसँगले दिउँसोको काम गर्नुपर्ने हुन्छ। यति खाएपछि त काम गर्नु पर्यो नि त। मान्छे चाहिँ सानो भयो नि फेरि भात चाहिँ म खतरा खान्छु के साथीहरू, हजुरहरूले पनि देखिहाल्नुहुन्छ है। अनि त्यस पछाडि मिठो छ भन्ने म चाहिँ खाँदैछु चट्टसँगले एक्लै बसेर इन्जोय गर्दैछु। अनि साथीहरू मेरो भिडियो चाहिँ यस्तै के, म चाहिँ बोल्नु पनि जान्दिनँ है। भिडियो राम्रो बनाउनु पर्यो अर्को दिन चाहिँ भन, झन् त्यही दिन चाहिँ बिग्रिन्छ। अब चाहिँ फेरि राम्रो बनाउनु पऱ्यो, मेरो भिडियो यस्तो पो भएछ भनेर भन्नु, फेरि राम्रो बनाउनु खोज्यो फेरि त्यस्तै हुँदो रहेछ। अनि जेपिटी भिडियो हाल है। अनि सोच्दा चाहिँ यस्तो बनाउँछु यसो गर्छु भन्ने हुन्छ, भरे गर्दा गर्दै मिस्टेक भइहाल्दो रहेछ। अनि जस मिठो लाग्यो सिस्नो र भात हजुरहरूलाई नि मन पर्ने साथीहरूलाई त मिठै हुन्छ है, हेर्दा पनि मन नपर्ने चाहिँ कति सिस्नो भात खाएको वाक्क लाग्दो भन्ने पनि हुन्छ। त्यस्तै हो साथीहरू, माइन्ड नगरी हेरिदिनु होला। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हजुरहरूलाई गाउँघरको कस्तो भिडियो मनपर्छ यसो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नबिर्सिनु होला। हजुरहरूकै सल्लाह सुझाव मायाले गर्दाखेरि यसो भिडियो बनाउने मौका मिलिराखेको छ भनौँ न है। अनि त्यस पछाडि मेरो टिकटक पनि यसो गएर फलो गर्नु होला साथीहरू। टिकटकमा नि निशाना राई नै छ है, अनि फेसबुकमा पनि निशाना राईसँग जोडिनु सक्नुहुन्छ भन्दै यस्तै छ। अब मेरो दिनको दिनचर्याहरू हजुरहरूलाई देखाउँदैछु भन्दै मेरो भिडियो नि लामो भइसक्यो होला, हजुरहरूलाई नि झ्याउ भइसक्यो होला हेर्नु है। मैले चाहिँ यो भिडियोलाई अब यतैतिर इन्ड गर्ने निर्णय गरेँ। हजुरहरूले यतिन्जेलसम्म माया गरेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो, मेरो दिनको दिनचर्याहरू हजुरहरूसँग लिएर आउने नै छु भन्दै साथीहरू बाई बाई।